कार्यक्रमका सभा अध्यक्षज्यू, अतिथिगण एवं कार्यक्रममा पाल्नुहुने बुद्धिजीवी मान्यजन एवं मेरा प्रतिस्पर्धी साथीहरू, आजको यो मोती जयन्ती कार्यक्रममा मलाई पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा आयोजकप्रति कृतज्ञ छु। कविताको शीर्षक छ आमा। कैयौँ शब्दकोशहरू पल्टाएर पनि, ठेलीका ठेली पुस्तकहरू पढेर पनि, दुनानुदिन पाठशाला जाँदै हरेक दिन पुस्तकालयमा झुक्राएर पनि यति मिठो र सुन्दर शब्द कतै पाउन सकिन। बोल्दा र यो शब्द लेख्दा पनि मेरो शिर उच्च भएर आउँछ, मेरो शिर उच्च भएर आउँछ। मैले तोते बोलीमा प्रथम पल्ट सिकेको, मैले पाठशाला जानुभन्दा अघि नै सिकेको, मैले पाठशाला जानुभन्दा अघि नै सिकेको, मैले कहिल्यै नबिर्सने, नभुल्ने, सधैँ मिठो बोल्ने शब्द आमा। म सानो छँदा मेरो ओठ हेरेर भोक थाहा पाउनुहुने मेरी आमा। म सानो छँदा मेरो ओठ हेरेर भोक थाहा पाउनुहुने मेरी आमा। म सानो छँदा मेरो आँखा हेरेर म भित्रको रोग थाहा पाउनुहुने मेरी आमा। तपाईँलाई समाधान गर्ने शब्द, तपाईँलाई समाधान गर्ने शब्द शब्दकोशमा भेटिन्न, पुस्तकहरूमा पाइन, पाठशालामा सिक्न सकिन। तपाईँलाई म संसारमा कुनै पनि कुरासँग गर्न सक्दिनँ मेरी आमा। प्राणभन्दा प्यारो लाग्छ मलाई मेरी आमा। साहित्य महान युग कवि मोतीराम भट्टलाई सलाम छ। आज बुबाको मुहार हेर्ने दिन, आमाको कविता सुनाए। बुबाको कर्तव्य र आमाको न्यानो माया सबैमा प्रेरणा होस्। वृद्ध आश्रममा होइन, गृह आश्रममा राख्ने आजबाटै व्यवस्था होस्। धन्यवाद।